फाइनली एसवाई प्यानल नेपाल लिमिटेडको सेयर चाहिँ डिम्याट खातामा ट्रान्सफर भइसकेको छ। जसलाई आइपिओ परेको थियो उहाँहरू सबैले आफ्नो डिम्याट खाता खोलेर चाहिँ हेर्नुहोला र कसकोमा आयो आएन कमेन्टमा लेखिदिनु होला। त आज हामीले यो भिडियोमा रहेर चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडको चाहिँ कहिलेबाट कारोबार हुन्छ, मूल्य कतिसम्म पुग्छ, कम्पनी कस्तो छ, आइपिओ परेकाले के गर्ने र आइपिओ तपाईँहरूले बेच्नको लागि चाहिँ बोनस टिप्स हामी सबैभन्दा लास्टमा दिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। र सबैभन्दा पहिला सुरु गरौँ कम्पनीको इन्फर्मेसनबाट, जेनरल डाटाबाट। र कम्पनी कस्तो रहेको छ भन्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो र यसले चाहिँ 40,76,156 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यसको प्यारेन्ट कम्पनी चाहिँ एसवाई को लिमिटेड साउथ कोरिया हो। भनेपछि यो चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, यो नेपालको नेप्सेमा सूचीकृत हुने पहिलो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कम्पनी रहेको छ। र यसको प्राइमेरी सेयर होल्डर चाहिँ दुईजना चाहिँ प्राइमरीली कोरियन नागरिकहरू हुनुहुन्छ र यसको चाहिँ आइपिओ चाहिँ निष्कासन भइसकेको छ है त। र सेयर एलोकेसन हेर्दाखेरि चाहिँ पब्लिकसँग 40% किता र प्रमोटरसँग 60% किता रहेको छ। र पब्लिकको 40% मध्ये 31% चाहिँ जेनरल पब्लिकसँग, इम्प्लोइसँग 1.10%, म्युचुअल फन्ड 1.90, माइग्रेन्ट वर्कर 3.80 र लोकलसँग चाहिँ 2% सेयर चाहिँ रहेको छ है त। र कम्पनीको फन्डामेन्टल हेर्दाखेरि चाहिँ यो कम्पनी कस्तो छ त फन्डामेन्टली भन्दाखेरि चाहिँ यसको इपिएसतिर जाउँ सबैभन्दा पहिला इपिएस र नेटवर्थ जाउँ। र इपिएस चाहिँ आर्थिक वर्ष 81-82मा चाहिँ 8.81 रहेको छ, जुन पोजिटिभ हो र कम्पनी चाहिँ नाफामै रहेको जस्तो चाहिँ देखिन्छ। र यसको नेटवर्थ चाहिँ 115 रुपियाँ 42 पैसा छ, जुन राम्रो हो। र यसको चाहिँ म्यानुफ्याक्चरिङ लोकेसन चाहिँ रत्ननगर चितवनमा चाहिँ यसको फ्याक्ट्री रहेको छ। र अब चाहिँ हामी यसको मूल्य कति पुग्छ त, आइपिओ परेकाले अब के गर्ने त, र आइपिओ बेच्ने चाहिँ बोनस टिप्स एउटा हामी लास्टमा तपाईँलाई दिने नै छौँ। र यसको एसवाई प्यानल कम्पनीको फन्डामेन्टल हेर्दाखेरि चाहिँ राम्रो नै देखिन्छ, त्यस्तो नराम्रो छैन, ठिकै देखिन्छ। र इपिएस पोजिटिभ नै छ, नाफामा रहेको कम्पनी रहेको छ र फाइदामा भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन है त। तपाईँहरूलाई यसले प्रफिट नै दिन्छ। र टार्गेट कति पुग्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ पहिला सप्लाई कति आउँछले भन्ने चाहिँ पुरा डिटरमाइन गर्छ। र यसको 40 लाख किता चाहिँ यसको सेयर रहेको छ। त्यसले गर्दा यो थोरै लो क्याप पनि छैन र हाई क्याप पनि छैन भनेपछि यो मिड क्याप जस्तो देखिन्छ। र पछि चाहिँ यसले बोनस र राइट सेयर दियो भने चाहिँ यो हाई क्यापतिर चाहिँ जान सक्ने सम्भावना रहेको छ। र यसमा चाहिँ पहिला लिस्टिङ भएपछि चाहिँ सर्किटको र्याली चाहिँ आउनेछ र राम्रै सर्किट र्याली चाहिँ जाने देखिन्छ है त। र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो, त्यही भएर चाहिँ यसको ग्रोथ पोटेन्सियल पनि एकदम राम्रो रहेको छ पछिको हेर्दाखेरि चाहिँ कम्पनीले भनेअनुसार। र यसको सबै कुरा हेर्दाखेरि चाहिँ करिब 1000भन्दा माथि चाहिँ जाने जस्तो यसको देखिन्छ र त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरा चाहिँ डिटरमाइन चाहिँ भोल्युमले गर्नेछ है त। 1000सम्म गएर त्यसपछि चाहिँ भोल्युम कति आउँछ त, तपाईँहरूले डेली भोल्युम कति आइरहेको छ त्यो निहाल्नु भयो भने चाहिँ तपाईँहरूले त्यसपछि चाहिँ सेलिङ डिसिजन लिन तपाईँहरूलाई अलिकति सजिलो हुन्छ है त। एकदम धेरै भोल्युम आएको छ, जस्तै हामीले बन्दीपुर केबल कारमा भोल्युम 3 लाख समथिङ आउँदाखेरि चाहिँ अब भोलिबाट चाहिँ यसको सेयर प्राइस चाहिँ घट्न सक्छ है भन्ने हामीले इन्फर्मेसन दिएका छौँ। त्यो जुन चाहिँ तपाईँहरूलाई एकदम हेल्पफुल भयो होला भन्ने हामीलाई लाग्दछ। र डिसिजन चाहिँ तपाईँहरूलाई कहिले बेच्ने भन्ने, आइपिओ बेच्ने भन्ने थाहा छैन भने चाहिँ हाम्रो बोनस टिप्स के रहेको छ भन्दाखेरि चाहिँ जहिलेसम्म यसको आइपिओको सर्किट र्याली रहन्छ त्यो बेलासम्म तपाईँहरूले चाहिँ होल्ड गरेर बस्नु होला। र जुन दिन चाहिँ तपाईँले आइपिओ बेच्नै छ भने चाहिँ जुन दिन चाहिँ घट्छ त्यो दिन चाहिँ बेचेर चाहिँ बाहिर निस्किनु होला। यो चाहिँ हाम्रो बोनस टिप रह्यो। र यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नु होला। हस्त धन्यवाद।